यो पिच बाटो देखेर मलाई एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि हाम्रो गाउँमा बाटो जाँदाखेरि यो गाउँको यो बाटो आएको पनि थिएन है। यति मलाई पनि थाहा छ कि चाहे म त्यतिखेर 9 वर्षको होस् चाहे 10 वर्षको होस् है, पिच भएर नि यस्तो आनन्दको बाटो भइसक्यो। मेरो गाउँको बाटो भने चाहिँ अहिले पनि खल्टाङ खुल्टुङ गाडी हिँड्दाखेरि यस्तो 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 हुन्छ होइन। मान्छे त खासै राम्रो होइन, तर गाला चाहिँ गर्न मन लाग्छ के भन्नु। भोलि पर्सि कसको बुढी हुने हो है, मेरै बुढी भयो भने त मैले यस्तो
यो पनि चिनाउँदैन। हो,
ओए कस्तो रे हाने कतिवटा म हान्छु चिजा पात काट्नलाई झन्डै हात काटेन,
यहाँ काट्ने, यहाँ हान्ने कि यहाँ यहाँ
अलि माथि हान न। So alright guys, good morning सबैलाई है। यो पहिला हामीले यहाँ भिडियो बनाउँदाखेरि मकैबारी थियो, अहिले चाहिँ धानबारी भइसकेको रहेछ है। ए हेर्न सक्नुहुन्छ। सो यो चाहिँ अरू कहीँ होइन, यो चाहिँ कर्की गाउँ हो, माने गाउँ, कार्की गाउँ। फेरि पनि भन्न चाहन्छु सबैजनालाई गुड मर्निङ फ्रम नुवाकोट है। Right now we are in Dhanbari. So आज चाहिँ बिहान बिहानै भ्लग सुरु गर्दाखेरि नै मैले के टपिकमा कुरा गर्न चाहेँ भन्दाखेरि भ्लग त बनाएँ तर अब यसलाई अपलोड चाहिँ केमा गर्ने भन्ने कुरा भइरहेछ गाइजहरू है। युट्युबै नचलेपछि कहाँ हाल्ने त, यो धानबारीको पानीमा हालेर भएन गाइज है। सो अब त्यत्रो भन्दा नि पछाडिबाट वा वा भनेर पनि सपोर्ट नदिने यो मान्छेलाई चाहिँ हामीले देखिरहेको छौँ है। सो त्यही हो, हामी चाहिँ गाउँ आएको आज 3 दिन भइसक्यो ममकोमा आएको है। भ्लगहरू चाहिँ मैले सबै बनाएर अब काठमाडौँ गएर एडिट गरेर हाल्छु भनेको, तर हामी काठमाडौँ पुग्नेसम्म चाहिँ अब सोसल मिडिया नै नचल्ने भएपछि अब कहाँ हाल्ने थाहा छैन है। यति चलेछ भने यो भ्लग आउँछ, चलेन छैन भने यो भ्लग आउँदैन। सो त्यही हो, अहिले चाहिँ हामी बिहान बिहानै कहाँ जानु लाग्यो भन्दाखेरि कार्की गाउँ जानु लाग्यो। कार्की गाउँमा चाहिँ के गर्नु जानु लाग्यो भन्दाखेरि हाम्रो मामलाई चाहिँ तेल चाहियो अरे, तेल छैन अरे भन्ने कुरा भयो। सो त्यही भएर हामी भए बेलामा लिएर राखिदिउँ भनेर हामी लिन जानु लाग्यो। अनि छिटो आउनु छिटो। त्यही हो साथीहरू, धानबारी होइन, यो धानबारी अलिकति हिँडेपछि फेरि यहाँ यस्तो पिच बाटो छ है। यो पिच बाटो देखेर मलाई एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि त्यो कुरा चाहिँ म भन्छु, तर त्यहाँबाट एकजना दिदी आउँदै रहेछ होइन, त्यो दिदी गएपछि म भन्छु है। Okay guys, right guys, फेरि पनि हामी अधुरो कुरोलाई पुरा गर्न आइसकेको छ। यो चाहिँ मानेगाउँ कार्की साटो बाटो जाने पिच बाटो हो। सो यो बाटोको विषयमा के भन्न चाहन्छु भन्दाखेरि यदि यो भिडियो मेरो गाउँको माननीय सदस्यज्यूहरूले देख्नु भएको छ भने चाहिँ यति कुरो याद राख्नु होला। हाम्रो गाउँमा बाटो जाँदाखेरि यो गाउँको यो बाटो आएको पनि थिएन है। यति मलाई पनि थाहा छ कि चाहे म त्यतिखेर 9 वर्षको होस् चाहे 10 वर्षको होस् है, पिच भएर नि यस्तो आनन्दको बाटो भइसक्यो। मेरो गाउँको बाटो भने चाहिँ अहिले पनि खल्टाङ खुल्टुङ गाडी हिँड्दाखेरि यस्तो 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 हुन्छ हेर्नु भने अर्काको यसरी बाइक यसरी गइरहेछ। हाम्रो भए चाहिँ यो स्पिडलाई पनि, यो स्पिडको पनि 5% स्पिडमा लाएर बाटो खोजेर हिँड्नुपर्छ है गाइजहरू। त्यति मात्रै भन्न खोजेको हो। सो माननीय सदस्यज्यूहरू यदि कसैले देख्नु भएको छ भने मेरो कुरालाई पनि घोर दिएर आफ्नो गाउँठाउँको बाटो राम्रो बनाउनुहोस्। बाटोले गर्दा मलाई गाउँै आउनु मन लाग्दैन ल, that's it. म मात्रै होइन नि, कतिलाई पनि त्यही बाटो सम्झेर गाउँ आउनु मन लाग्दैन होला। यति बाटो मात्रै राम्रो आएको भए मान्छे गाउँमै धेरै हुन्थ्यो। यो कुरोलाई धेरै भन्न चाहेन, धेरै भने धेरै नै हुन्छ फेरि कुरा। मलाई फेरि केस लाग्न सक्छ, तर त्यस्तो केस लागेर मलाई केही हुने छैन, किनकि म पनि
राक्षस त म।
सो जस्ट किडिङ गाइजहरू। अब के भन्ने है, हामीले भनेर के हुने, जसले जति सक्छ त्यति बनाउनु त हो नि। अब यहाँबाट यहाँको मान्छेले सक्यो बनायो, हाम्रो मान्छेले सकेन बनाएन, त्यति हो कुरा। हजुरले यो विषयमा केही भन्नु छ?
छैन,
छैन? के छ त?
रोड छ कालो पत्ली गरेर
मान्छे त खासै राम्रो होइन, तर गाला चाहिँ गर्न मन लाग्छ के भन्नु। आफ्नो बुढी भयो भोलि पर्सि कसको बुढी हुने हो है, मेरै बुढी भयो भने त मैले यस्तो
है।
यो चाहिँ जस्ट मजा आएको है गाइजहरू। फेरि सिरियसली लिएर र फेरि उसको घरसम्म पुऱ्याइदिएर र फेरि उसको घरकोले मलाई खुकुरी बोकेर आएर हानिदिएला। फेरि बन्दुक भरुवा AK-47 लिएर आयो भने मलाई बाल फरक पर्दैन।
बन्दुक भरुवा
उसको लागि त म AK-47 त के स्नाइपर पनि
40 MPF के हो त्यो?
सिधै उसको लागि त म सिधै धादिङको त्यो लप डाँडाबाट स्नाइपरले हान्यो भने नुवाकोटको के भन्छ, नुवाकोटको डाँडामा बसेर छाती थाप्न तयार भनेको जस्तो हो कि छाती थाप्न तयार छु।
40 MBBS। छाती नै छेडिन्छ। थाहा नहोला।
बोल्छु त के तैँलाई चाहिँ के भयो? अहिले सामान किनेर फर्किने बेला भेटौँला, किनकि सामान किन्ने बेलामा त्यहाँ भ्लग बनाउने मेरो हिम्मत छैन गाइस। ओके गाइस, फेरि पनि हामी धानबारी हुँदै यस्तो हिलो बाटो छ, बिस्तारै है लड्न। सामानहरू पनि किन्यो हल्का फुल्का,
1500को
पैसा भन्नु हुँदैन क्या कहिले पनि सामान किन्दाखेरि है गाइस।
1500को सामान किनेको। 1500को सामान यति मात्र आयो कि।
गर्मी चाहिँ लास्ट गर्मी छ। सामान चाहिँ नि सामान बोकेर हिँडेको छ। पाछा दाइको झोला पनि यहाँ नुवाकोटमै चलपल दिइरहेछ है। पाछा दाइ हुन त मान्छे आफै चलपल दिने खालो हो, काठमाडौँ खाइसकेको छ।
ए भात खाइसक्यो।
ओपाचा दाइले भात खाइसक्यो कि नेपाल खाइसक्यो गाइसहरू कमेन्ट गरिदिनु त। भिडियो बनाउनु पनि सकेको छैन, लास्ट गर्मी भइरहेछ गाइस। आज त्यो केरा काटेर राख्नुपर्छ होला है, हिजो पनि काट्न भ्याएन, पानी परिदिएर भने।
यस
गाइजहरू मेरो चाहिँ गाउँमा आएपछि हालत यस्तो हुन्छ है, यिनीहरू पसिना, आमामा यस्तो गर्मी हो भने यसरी आगोमा भात पकाउनुपर्छ। तरकारी पाक्दैछ, भात पाकिसक्यो, मेरो हालत यस्तो भइसक्यो छ। अब चाहिँ हामी भात खाएर गम गम भात खाएर के गर्ने, केरा काटेर राख्नुपर्ने छ। केरा केरा भन्ने 3 दिन भइसक्यो, आज चाहिँ काट्ने हो गाइस। कि त केरा काटिन्छ कि त मान्छे काटिन्छ। यस्तो हुन्छ है गाइजहरू, बुढाबुढीहरू है, रुङ्गा लगाइदिएको, यो रुङ्गा चाहिँ आफैले कपडाले कभर गरेर राखेको छ, फोहोर हुन्छ भनेर है।
वनेन आचे भयो कजिया।
यो हुन त केही हुँदैन, यो यस्तो वाटरप्रुफवाला हो है, यो लगाइदिएको ममले चाहिँ यो फोहोर हुन्छ भनेर क्या।
बोदक बोदक बोदक।
त्यो गाइज अब हामी खाना खान्छौँ है। देख्न त कस्तो सर्लक्क देखाएको छ नि, हरियाली छ, तर घाम यस्तो लाग्छ, हावै आउँदैन कि यो ठाउँमा त, खै किन किन। पहिले त यस्तो गर्मी हुन्छ जस्तो लाग्दैन थियो यार। यो कुन स्टाइलको बाढाइ हो पनि थाहा छैन है।
नहल्ल न। कहाँ यहाँदेखि सुरु गरेको, यहाँदेखि खतङ तङ तङ ख्वाइ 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 यहाँबाट
मैले जस्तो बाँड्दै थिएँ त्यस्तै बोकेर हिँड्ने हो, बाँड्ने मान्छेलाई अप्ठ्यारो हुन्छ।
यहाँ जे भयो नि टुपी राख्दैछ नि त। भइगयो त।
ठिक छ, म त यत्तिकै हिँड्दैछु नि, के छ त।
गर्मी नै हुँदैन तिमीलाई।
योतिर त खुस्किन लागिसकेको छ
तान्दिन
त, खुस्किहाल्छ नि तानेपछि त। अनि त्यो त बिग्रेन नि,
कहाँ बिग्रिन्छ यहाँ यस्तरी।
त्यस्तो हाउडे हाउडे, त्यो त के मजा भयो त त्यो बाँडेको त। अनि जस्तो भयो अहिले मजाले बाँडिदियो, फेरि फुकाएर अलिक टाइट गरेर बाँडिदिउँ न। कपाल बाँड्ने मान्छे चाहिँ उयो हो, कपाल बाँड्दाखेरि दर्शक चाहिँ यता चाहिँ हाम्रो हजुरआमा बजै। यो चाहिँ हामीले टेपा भन्छ है, हामीले चाहिँ यसलाई केरा पकाउनलाई हाल्नुपर्छ क्या। ल हिँड नि त, तलबाट लिएर आएको, यो देखिरहेको हो, यो लास्टमा देखिरहेको हो, यही बोटको हो। अब चाहिँ केरा काट्न जानु लाग्यो, चलो।
केले बोक्नु भनेको तिमीलाई? केरा बोक
ओके गाइस, केरा चाहिँ यहाँ छ है, अब हन्डिङ हान्नुपर्छ।
यो यो पत्ता यो पनि चिनाउँदैन हो।
तिमीले काट्ने? ओए पात काट्नलाई झन्डै हात काटेन।
यहाँ हान्ने कि यहाँ यहाँ
अलि माथि हान न।
देख्यो? केरा बोक्दैछ गाई।
बाहुबली बाहुबली बाहुबली
खै खुकुरी,
यहीँबाट चढ्ने त होला नि।
म चढ्छु अनि तिमीलाई तान्छु ल। मोबाइल त राखौँ हौ। खोइ केरा। यहाँ चिप्ल्यो।
ल गाइस, हाम्रो अब काम पनि सबै सक्यो। बल्ल थकाइ मेट्यो यार। यत्रो केरा बोकेर ल्याएको यार मैले, त्यसलाई काट्न दिएको। हाउडे हाउडे काम गर्दा रहेछ, यस्तो रिस उठेर। यो चाहिँ हामीले काटेर भन्दा पनि यत्तिकै यसरी ठाडो यसरी राखौँ भन्ने प्लान भइरहेछ है। चुकामी नम्स्यो आदुप नले होला नि बुक्तैसे हुइ बङ्गला सी।
ए अतुप्नरे
तपाईँ चाहिँ
टाइम एनी बोर्सन मुझे में मुझे मुझे एनी ओता
बोर्बी बेला धुप पर्छ तपाईँ चाहिँ बोर्बी बेला फेरि त्यो पर्पछि।
हाँ के पर्व कालले सिर नम्ते बमलो वरे बई ताला सिङ बाटो
ल ल ल ल ओके गाइस, अब यसलाई यहाँ साइड लगाएर राखिदिन्छु।
हाँ नम्ते बमलो।
भोलि हुन्छ अब यसको कार्यक्रम। चाहिँ आज त नभ्याउनु भयो, घाममा सुकाउनु पर्छ अरे नि त यसलाई।
केलाई हो र?
Thank you guys, हाम्रो आजको काम सक्यो। अब म त यसरी ढलेर बस्ने। खुकुरी कहाँ राख्यो हाम्रो? यो काट्नु पऱ्यो नि। खुकुरी कहाँ राख्यो? मलाई त्यहाँ हो।